के। फेरि त्यो भुन्टी कहाँ पुगेछ? एकदम धनीमानीको घरमा छ अरे, जहाँ जताततै सिसिटिभी क्यामेरै क्यामेरा लगाएको छ अरे। कहाँ छ त्यस्तो घर? कसरी पुग्यो त्यो त्यस्तो घरमा?
त्यही त अचम्म पो भयो त। होइन, त्यसका आफन्तहरू कोही पनि त्यस्तो ठाउँमा थिएनन् त। कि त्यो केटाले काम गर्न अल्छीले पो त्यसो भनेको हो कि?
खै के हो के हो। हुन त मैले त्यो केटालाई तिमी ट्राई गर, तिमीले चाह्यौ भने सक्छौ भनेर भनेको छु। के गर्छ? होस्, तिमी चिन्ता नगर, आऊ बस।
नमस्ते सधैँ आज पनि मैले भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी सोझी भुन्टीलाई फसाउन भनेर षड्यन्त्रपूर्वक जालमा पारौँ भनेर ती पापी भूपेन्द्र र जेरी मिलेर अब भने त्यो मान्छे खटाइ खटाइ त्यो केटोलाई खटाएर अब भने जसरी भए पनि तिमीले यो काम गर्न सक्छौ, तिमी आँटिलो भरविश्वासिलो मान्छे हो, गएर तिमीलाई म 5 लाख रुपियाँ पुरा दिन्छु, गएर त्यससँग भुन्टीसँग तिमी केही समय एकदम सम्बन्ध गाँसेको जस्तो नाटक गर र सारा प्रमाणहरू जुटाइसकेपछि अदालतमा त्यो भुन्टी अरू केटा अन्य केटाहरूसँग लागेको रहेछ भन्ने कुरा प्रमाणहरू जुटाइसकेपछि तिमीलाई कुनै पनि गाह्रो अप्ठ्यारो हुँदैन, यति मात्रै काम गर्नु भनेर जेरीले नै खटाइसकेपछि भूपेन्द्रले पनि यो काम भयो कि नै त भनेर सोध्छन्। सरासर त्यो मान्छेले पनि उल्टै त्यो काम गर्न नसकेर भुन्टी र टोक्ले दाईको गोदाइ खाएर गाला फुट्ने गरी झापड भेटेर भागिसकेपछि अब भने त्यो मान्छे कुनै पनि काम गर्न सक्दिनँ है म जेरी, म यो काम गर्न सक्दिनँ, कि अझै पैसा थप्न पर्यो कि म दुई चारजना केटाहरू खटाउँछु, पैसा थप्नु पर्यो, होइन भने म एक्लै यो काम गर्न सक्दिनँ भनेर आफ्नो कामलाई पन्छाइसकेपछि अब भने जेरी र भूपेन्द्र भने छाँगाबाट खसे जस्तो भएका छन्। यत्रो 5-5 लाख रुपियाँ दिएर पनि यो मान्छेले त्यति हाम्रो लागि प्रमाण जुटाउन नसक्ने अनि इभिडेन्सहरू जुटाएर भुन्टीलाई गलत साबित गर्न हामीले नसकिसकेपछि अदालतले अब भुन्टीले जति सामान जति पनि श्री सम्पत्तिहरू माग्छ मेरो नाममा भएको त्यो सारा श्री सम्पत्ति दिन परेपछि अब म त रित्तो नाङ्गे झार हुन्छु भनेर भूपेन्द्र एकदम आत्तिएका छन्। उनले अब भने भूपेन्द्रले भने अनुसारको र जेरीले सोचे अनुसारको काम नभइसकेपछि उनीहरू सल्लाह गरिरहेका छन्, कसरी होला अब हामी भुन्टीलाई फसाउने, भुन्टीलाई उसलाई सम्पत्ति नदिएर डिभोर्स मात्रै दिन पायो भने हामी खुसीसँग बस्न पाउँथ्यौँ त है जेरी भनेर भूपेन्द्रले सोचिरहेका छन् र जेरीले पनि साथ दिइरहेका छन्। तर भने सुकुमायाज्यूले अब भने भुन्टीको रूप धारण गरेर भेष बदलेर ती भूपेन्द्रको घरमै गएर अब भने भोलि नै अदालतले बोलाएको छ, जाने कि नजाने, कहिले अदालतले बोलाएको बेलामा नगएर हुन्छ, खुरुक्क हिँड्ने कि नहिँड्ने भनेर ती सारा कुराहरू भनिसकेपछि अब भने भूपेन्द्र जान्न म किन जाने, मलाई डिभोर्स चाहिएको हो र मलाई सम्पत्ति चाहिएको र जसलाई चाहियो त्यही जान्छ भनेर अझै बटारेर एकदम बाङ्गो टिङ्गो कुरा गरिसकेपछि अब भने सुकुमायाले गाला फुट्ने गरी झापड हानिसकेपछि अब भने भूपेन्द्र पनि जसरी भए पनि कानुनको फन्दामा परिरहेका छन्। अदालतले बोलाएको बेलामा नगइसकेपछि जेरीले यतातिर घचघचाइरहने, उतातिर झन् अदालतले बोलाएको बेलामा म्याद गुजारेर उनी बसिसकेपछि अब भने अदालतले पनि भूपेन्द्र नै दोषी रहेछ, भुन्टी त असल मान्छे रहेछन् भनेर अदालतले पनि हेरिरहेको छ। उनलाई म्याद थप गरिरहेको थियो, भुन्टीको लागि भए पनि सम्पत्ति अझै छानबिन गर्नुपर्छ, भुन्टी निर्दोष छिन् कि के छन्, अब अझै इभिडेन्स जुटाउनु पर्यो भनेर न्यायाधीशले भनिरहेको थियो। दर्शक अब भने जसरी भए पनि भुन्टीलाई न्याय पाउनुपर्छ, न्याय दिलाउनुपर्छ भनेर सुकुमायाज्यू मितिनीज्यूले लागि पर्नु भएको छ। उहाँको कामलाई हामी 100मा 100 नम्बर दिनुपर्छ। हो दर्शकबिन, बिचरी आफ्नो घरको काम त्यागेर आफ्नो मितिनीज्यूको काम भनेर आफ्नो मितिनीज्यूको बुवा आमा धेरै बुढाबुढी हुनुभएको छ। मेरो मितिनीज्यूले धेरै दुःख पाउनुभयो भने गाउँमा भएको बुढा भएको मेरो मितबा मितिनी आमाले धेरै दुःख पाउनुहुन्छ। जसरी भए पनि म यो भुन्टी मितिनीज्यूलाई जसरी भए पनि न्याय दिलाउनुपर्छ। अब भने यो भूपेन्द्र पापीले जति सम्पत्ति छ यसले पाउने सारा श्री सम्पत्ति जति अब भने मितिनीज्यूलाई दिलाएर अब भने मितिनीज्यूले सुखीसँग बस्ने म व्यवस्था मिलाउँछु अनि मेरो मितबा मितिनी आमालाई पनि खुसी मिल्छ भनेर सुकुमायाज्यूले आँटेर सारा कुराहरू गरिसकेपछि अब भने ती भूपेन्द्रको घरमा गएर अब भने भूपेन्द्रको दाइलाई पनि सोध्नु भएको छ, तपाईँको भाइले भूपेन्द्रले अदालतले बोलाउँदा फेरि किन नगएको, जान पर्दैन अनि आफ्नो भागमा परेको श्री सम्पत्ति दिन पर्दैन, तपाईँहरू किन यसरी बस्नुभएको हो भनेर भनिरहँदाखेरि अब भने भुवन दाई पनि धेरै रिसाउनु भएको छ भूपेन्द्रसँग। भूपेन्द्र, रात दिन तैँले दिनदिनै तैँले यस्तो बार बार घरमा यस्तो झमेला मचाउने, झैझगडा मचाउने अनि अदालतले जे भन्छ त्यही काम नगर्ने हो भने तँ घरमा बस्नु पनि पर्दैन, तैँले हामीलाई भाइ भाउजू पनि भन्न पर्दैन। अब खुरुक्क तँ आफ्नो बाटो लायो हुन्छ। जेरीले अब कुनै दर्ता पनि गरेको छैन, बिहा दर्ता पनि गरेको छैन, त्यसै ल्याएर अर्काको छोरीलाई ल्याएर राखेको छस्। अनि जुन सोसी श्रीमतीलाई घरबाट निकालिसकेपछि उसले यतिसम्म गरेको दुःखको बदला त तैँले दुःखको धारा त तैँले दिन परेन भनेर भनिसकेपछि भूपेन्द्रले दिन्न, मैले किन दिने, त्यसले नै मलाई छोडेको होइन, त्यो आफै मलाई छोडेर गइसकेपछि त्यसलाई मैले किन दिने सम्पत्ति, त्यसलाई म डिभोर्स दिन्छु बरु, डिभोर्सको प्रक्रिया अगाडि बढाउनु। मैले त्यसलाई मेरो भागमा परेको सम्पत्ति बेचिसकेपछि मैले के खाएर बाँच्ने, म कसरी बस्ने, म पनि यस्तो अपाङ्ग छु भनेर भूपेन्द्रले आफ्नो दाइलाई अझै मुखमुखी लागिसकेपछि अब भने त्यो घरमा त्यो दाइ र भाउजूलाई अब भने सहनै नसक्ने भएको छ। त्यो जेठी भाउजू श्रेयाले पनि भूपेन्द्रलाई एकदम नराम्रोसँग भनेका छन् र भुन्टीलाई पनि अझै नराम्रोसँग भनेका छन्। धनी केटो हेरेर बिहा गरेर आउने, अहिले आएर डिभोर्स प्रक्रिया गरेर धेरै सम्पत्ति खोज्ने, यो त हुँदै भएन नि भनेर सुकुमायाज्यू भुन्टीको भेषमा घर आएको बेलामा त्यस्तो नराम्रो भनिसकेपछि त्यसलाई पनि गाला फुट्ने गरी हान्नुभएको छ र भान्सामा गएर भण्डारामा गएर सारा भाँडाकुँडा र खाद्य चामलहरू छुट्याइरहनु भएको छ। अब भने म जतिन्जेल बस्छु यहाँ मलाई पनि भाग चाहिन्छ, तिमीहरू यो भान्सामा आउने, तिमीहरू यो भान्सामा बस्नु पर्दैन, तल गएर कुनै कोठा खाली होला त्यहाँ गएर बस भनेर भनिरहँदा तैँले अझै मैले विदेशमा गएर दुःख गरेर कमाएको त्यो सम्पत्तिमा तैँले अझै आँखा लगाउने, मलाई नै मेरै भान्सामा आउन नपाउने भन्ने भनेर भनिरहँदा ल आइज भनेर दुईजना सुकुमायाज्यूले भुन्टी सम्झेर श्रेया आइथिए। तर भने अब भने सुकुमायाज्यू त भुन्टी जस्तो सिधासाधी एकदम खपेर बस्न सक्ने मान्छे त होइन। गाला फुट्ने गरी झापड तोरीको फुल देख्ने गरी झापड हानिसकेपछि अब भने श्रेया पनि यसले त मार्छ, मलाई सक्दिनँ, यो त अहिले त धेरै कडा भएर आइरहेको छ, यसलाई म सक्दिनँ, आफ्नो श्रीमानलाई दोष दिन्छ। आफूले नजितिसकेपछि तपाईँले के हेरेर बस्नुभएको, यसले भुन्टीले मलाई यत्रो कुट्दाखेरि तपाईँले छुट्याउनु पर्दैन, तपाईँले अलिअलि मलाई श्रीमतीलाई साथ सपोर्ट दिन पर्दैन भनेर भनिरहँदा भुन्टी जुनसुकै हालतमा जहिले पनि भुन्टी एकदम असल शील स्वभाव भएको एकदम राम्रो मान्छे हो, उसलाई म कुनै पनि हालतमा गलत देखाउन चाहन्न भनेर भुवन दाईले भन्छन् र आफ्नो श्रीमतीलाई नै गलत देखाउँछन्। हो दर्शकबिन, आफ्नो घर परिवारमा आफ्नो श्रीमती भूपेन्द्र अनि आफ्नो आमा भीम अनि भूमिका सबैजना गलत मान्छे हुन् भन्ने कुरो भुवन दाईलाई पनि सबै कुरो थाहा छ। हो दर्शकबिन, उतातिर गाउँमा बालकुमारी र भीम भने अब भने भूपेन्द्रको भागमा परेको सम्पत्ति यदि भुन्टीले लाने भए यसको बुवा आमालाई जसरी भए पनि यातना दिएर जङ्गलमा लगेर रुखमा बाँधेर जसरी हुन्छ मुद्दा फिर्ता लगाउनु पर्यो भनेर उनीहरू लागिरहेका थिए। अब भने चौकीमा यानि कि जेलमा परिसकेपछि उनीहरूले पनि आफूले गरेको नराम्रो काम, आफूले गरेको पापको फल भोगिरहेका छन्। हो दर्शकबिन, अब भने यी भूपेन्द्र र जेरीले पनि प्रहरीको जिम्मामा लगाएर जसरी भए पनि सुकुमायाज्यूलाई त्यो जेलमा लगाएर अब भने यो भूपेन्द्र र जेरीलाई पनि उनीहरूले गरेको नराम्रो कामको पापको जरिमाना त यिनीहरूलाई सजाय त भोगाउनै पर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ दर्शकबिन? अब आउने भागमा भने विगतका दिनहरूमा ती भूमिकाले आफ्नो भाउजू भुन्टीलाई गरेको नराम्रो व्यवहार उनले आफ्नो आमासँग मिलेर भुन्टीको गर्भमा रहेको पेटमा रहेको बच्चालाई पनि उनीहरू सासू बुहारी भएर बालकुमारी र भूमिका भएर मार्न योजना गर्ने अनि भिरबाट लडाएर मार्ने योजना खेल्ने अनि बिरामी भएको नाटक गर्छेस् त खुरुक्क काम गरेर यो घरमा एकदम राम्रोसँग काम गरेर बस, होइन भने यो घरमा बस्नु पर्दैन, खुरुक्क माइतमा गएर बस भनेर आफ्नो भुन्टी भाउजूलाई सधैँ नराम्रो मान्ने यी सासू र नन्दले अब भने जसरी भए पनि उनीहरूले दुःख भोगिरहेका छन्। उतातिर त्यो भूमिकाको सासूले अनि आमाजुले अनि श्रीमानले पनि उनलाई यातना दिइरहेका छन्। पहिला आमाले आफूले भुन्टी भाउजूलाई राम्रो गरेको भए अहिले पनि उनी राम्रो काममा पर्थिन्, राम्रो घरमा पर्थिन् अनि श्रीमानले आमाजुले सासू ससुराले उनलाई पनि राम्रो गर्थे, त्यस्तै व्यवहार पाउँथिन्। अहिले उनले आफ्नो भाउजूलाई अनि दाइलाई उनले कहिले पनि नराम्रो देखेको कारणले, जहिले पनि भुन्टीलाई नराम्रो गरेको कारणले अब भने उसलाई पनि त्यस्तै भएको छ। जस्तोलाई त्यस्तै ढेँडोलाई त्यस्तै भने चाहिँ भुन्टीले मलाई जति गर्छन् गर, तिमीहरूको घर परिवारले मलाई नराम्रो गरे पनि भगवान्ले तिमीहरूलाई पापको सजाय भोग्नेछौ तिमीहरूले भन्थिन्। अहिले नभन्दै माथिबाट जे भगवान्ले देख्नुभएको थियो भुन्टीलाई नराम्रो गरेको, अहिले भने ती बालकुमारीलाई पनि नराम्रो भएको छ, भीमलाई पनि नराम्रो भएको छ र भूमिकालाई पनि त्यस्तो घरमा उनी पनि नराम्रोसँग बस्नु परेको छ। हो दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लागेको छ? अब भने सुकुमायाज्यूले गर्नुभएको काम एकदम राम्रो छ। भुन्टीले कता कता कुरो बिराउलिन् जस्तो गरेकी छिन्। आफ्नो श्रीमान भूपेन्द्रलाई उनले अझै पनि बिर्सिन सकेकी छैनन् र श्रीमान भूपेन्द्र उहाँले जे भन्नुहुन्छ म त्यही मान्छु, उहाँले मलाई सम्पत्ति नदिएर डिभोर्स मागे पनि म डिभोर्सै दिन्छु, उहाँ खुसी हुनु नै म खुसी हुनुभयो भनेर भुन्टीले त यता कता भनिरहेकी छिन्। तर भने सुकुमायाज्यूले यस्तो हुनै सक्दैन, भुन्टीलाई यतिसम्म रुवाएर, यतिसम्म तडपाएर, यतिसम्म हेला गरेर डिभोर्स दिन खोज्ने मान्छेलाई त्यसै डिभोर्स दिन हुँदै हुँदैन भनेर अब भने भुन्टीलाई अदालतमा लग्यो भने उनले हुन्छ मलाई सम्पत्ति नभए पनि म डिभोर्स दिन्छु नि भनेर भन्न सक्लिन् भनेर जसरी भए पनि सुकुमायाले आफू नै अदालतमा गएर भुन्टीले कुनै पनि कुरा नबिराउन्, कुनै पनि कुरा नडराउन्, अब भने भुन्टीलाई न्याय दिलाउनको लागि अघि बढेर काम गर्नुभएको छ भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, बिचरी सोझी भुन्टीको लागि भने सुकुमायाज्यूले अहोरात्र खटिनु भएको छ। उहाँले भूपेन्द्रको घरमै गएर ती भूपेन्द्रको पापी परिवारहरूलाई उनले एकदम यातना दिइरहनु भएको छ। भूपेन्द्रलाई पनि भोलि नै अदालतको तारिक अनुसार नै, भोलि नै अदालतले बोलाएको म्याद अनुसार नै हामी जसरी भए पनि अदालतमा गएर भोलि डिभोर्स दिनुपर्छ अनि जति पनि तिम्रो भागमा सम्पत्ति आउँछ त्यो मलाई दिनुपर्छ भनेर भुन्टी बनेर सुकुमायाज्यूले रूप धारण गरेर आऊ भने भूपेन्द्रको परिवारलाई, दाजु भाउजूलाई पनि एकदम थर्काउनु भएको छ। अब भने मेरो भागमा परेको जति पनि सम्पत्ति जति भूपेन्द्रले मलाई दिनुपर्छ अनि डिभोर्स सहजै दिनुपर्छ, यति गरेनौ भने तिमीहरूको परिवारमा म पानीमुनि गए पनि छोड्दिनँ भनेर सुकुमायाज्यूले भूपेन्द्रलाई भन्दा भूपेन्द्रले दिन्न मैले डिभोर्स, किन दिने मैले डिभोर्स, मैले के गरेको छु र, डिभोर्स तँलाई चाहिएको होइन, तँ आफै गएर ले भनेर अदालतमा जाँदै जान्न भनेर हिउँ खोज्दाखेरि सुकुमायाज्यूले भुन्टी बनेर के भनिस् के अरे, अझै अदालतमा जान्न भन्ने भनेर गाला फुट्ने गरी, कानको जाली फुट्ने गरी झापड हान्नुभएको छ। अब भने भूपेन्द्रले ती सारा कुराहरू सम्झिरहेका छन्। भुन्टीले मलाई, यसले मलाई यसरी तडपाई तडपाई पिटी पिटी राख्नभन्दा म गएर डिभोर्स दिनैपर्छ। भुवन दाईले पनि भन्नुभएको छ, भुन्टीले जे भन्छन् तैँले गएर अदालतमा गएर सारा कानुनी प्रक्रिया अनुसार नै तैँले काम गर अनि भुन्टीलाई डिभोर्स they अनि तेरो भागमा जति श्री सम्पत्ति दिन्छ पर्छ आधा त्यो भुन्टीलाई दिइहाल, होइन भने राम परिवारमा सधैँ झगडा झैँ झगडा यस्तो मेल अमेल हुनु राम्रो होइन, यस्तो भएर म सहन सक्दिनँ है भूपेन्द्र, तैँले गर्दा यो परिवार एकदम भाँडिएको छ, यो परिवारमा तनाव हुनु कुनै पनि कारणले तैँले गर्दाखेरि नराम्रो हुनै हुन्न, तैँले जसरी भए पनि यो परिवारमा समाधान गर्नैपर्छ, भुन्टीलाई जति सक्दो अदालतमा गएर जे गर्नुपर्छ तैँले गरिहाल भनेर भनिसकेपछि अब भने भूपेन्द्र एकदम बटारिएका छन्। दिँदै दिन्न, मैले किन दिने भनेर अझै बटारिएका छन्। सुकुमायाज्यूले भने गाला फुट्ने गरी हानिसकेपछि अब भने भूपेन्द्र तह लाग्ला, अब भने सजिलै अदालतमा गएर उनले डिभोर्स देलान् अनि आफ्नो भागमा परेको श्री सम्पत्ति देलान् भन्ने हामीलाई लागेको छ। दर्शकवृन्द, बिचरी सोझी भुन्टी भने उतातिर म्याडमको घरमा बसेर सुखसँग म्याडमले भनेको कामहरू मानेर बसिरहेकी छिन्। जेरी र भूपेन्द्रले भनेको त्यो मान्छे प्रमाणहरू जुटाउन गएको थियो, त्यो मान्छेले भुन्टीलाई आफ्नो बनाउन नसक्दा, प्रमाणहरू जुटाउन नसक्दाखेरि त्यो मान्छेले भनेअनुसार भुन्टीले नगर्दाखेरि त्यो मान्छे पनि 300 खाएको छ। अनि जेरीलाई फेरि फोन गरेर भनेको छ, तपाईँले भनेको मान्छे त त्यो साधारण घरमा बस्ने मान्छे होइन, त्यो त एकदम सहरको ठुलो एकदम सम्पन्नशाली एकदम सेक्रेटरी ट्रेड भएको एकदम सेक्रेटरी सम्पन्न घरमा बसेको रहेछ भुन्टी, त्यसलाई सहजै आफ्नो बनाउन सकिँदैन, त्यसले भनेअनुसार हामीले गर्न सकिँदैन। अब भने जसरी भए पनि पैसा थप्नुपर्छ, म दुई चारजना केटाहरू लाएर जसरी भए पनि त्यसलाई म आफ्नो बनाउन सक्छु, होइन भने तिमीले भनेअनुसार गर्न सक्छु जेरी, होइन भने म त्यसलाई कुनै पनि हालतमा बनाउन सक्दिनँ, तिमीले भनेको प्रमाण जुटाउन सक्दिनँ भनेपछि अब भने जेरी र भूपेन्द्रको योजना पनि विफल भएको छ। उनीहरूले जसरी भए पनि डिभोर्स त सजिलै दिम्ला अनि आफ्नो भागमा परेको श्री सम्पत्ति त्यो भुन्टी परपुरुषसँग लागेको नराम्रो प्रमाणहरू जुटाउन सकेपछि भुन्टीलाई कुनै पनि सम्पत्ति नदिएर त्यसलाई डिभोर्स दिन सकिन्छ भन्ने ती उनीहरूको भूपेन्द्र र जेरीको भान भने अब भने तोडिएको छ। हो दर्शकवृन्द, सुकुमायाज्यूले अहोरात्र खटिएर आफ्नो श्रीमानसँग भनेर उनी गाउँबाट आएकी छिन् सहरसम्म आएर अब भने त्यही घरमा बसेकी छिन्। अनि त्यो आफ्नो जेठानी भुन्टीको जेठानीलाई पनि उनले एकदम सबक सिकाएकी छिन्, तैँले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिएको हो, तैँले अहिले आएर हामीलाई तनाव दिन मिल्दै मिल्दैन, तैँले यस्तो गर्नु हुँदै हुँदैन भनेर भन्दाखेरि तँ एकदम गरिबको छोरी भएर एकदम धनाढ्य ठुलो घर हेरेर आउने, अहिले चाहिँ सम्पत्तिको लोभमा अनि भूपेन्द्र छोडेर धेरै धन सम्पत्ति माग्ने, तँलाई लाज छैन अलिकति भन्दाखेरि त्यो उसलाई पनि जेठानीलाई पनि गाला फुट्ने गरी झापड हानेर एकदम ठुलो सजाय दिइसकेकी छिन्। अब भने भूपेन्द्रको भाउजूको पनि होस चेत आइसकेको छ। सुकुमायाज्यूले गएर घरमै बसेर कुटी कुटी उनीहरूले गर्नुपर्ने सारा काम गर्नुपर्ने नियम कानुन अनुसार नै अब भने भुन्टीलाई ती न्याय दिलाउनको लागि सुकुमायाज्यूले गर्नुभएको काम एकदम राम्रो छ। तर भने भुन्टीले यतातिर गाउँमा पनि यतातिर म्याडमको घरमा बसेर सोचेकी छन् कि मेदिनीज्यूले यस्तो नगर्नुपर्ने थियो, त्यो श्रीमानले भनेअनुसार मैले नगर्दाखेरि मलाई के नै हुन्छ र, मलाई केही सम्पत्ति नलिएर भए पनि म आफ्नो डिभोर्स दिन तयार छु। तर किन होला मेदिनीज्यूले भने मेरो रूप धारण गरेर उनीहरूलाई तनाव दिनुभएको छ। अनि मेरो त्यो बिरामी भएको भूपेन्द्रलाई पनि उसले मागेकै छैन त किन कर बलजफ्ती गर्नु पर्यो भनेर भुन्टीले भने सरासर त्यस्तो आफ्नो श्रीमानलाई टिठाएकी छिन्, त्यो घर परिवारलाई टिठाएकी छिन्। त्यो घर परिवारमा नराम्रो अशान्ति छाएको होला मेरो मितिनी गएर। तर भने यस्तो नगर्ने पर्ने थियो, मैले सजिलै दिन्थेँ नि, तिनीहरूले चाहेको भए तिनीहरूलाई चाहेको डिभोर्समा दिइहाल्छु, कुनै पनि सम्पत्ति चाहिँदैन मलाई। म भने म्याडमको त्यत्रो म्याडमले माया गर्नुभएको छ, मलाई जे भने त्यही पुगिरहेको छ। अब भने म कुनै पनि हालतमा त्यो घर परिवारमा म विरोधी हुन चाहन्न भनेर भुन्टीले भनेकी छिन्। दर्शकबिन, यतातिर टोक्ले दाई र पूर्णिमाको जीवनमा भने फेरि पनि एकदम भाँडभैलो मचिएको छ। टोक्ले दाईले पनि जति पनि मैले मेरो श्रीमतीलाई आफ्नो मेहनतले 10 निङ्ग्रा खियाएर जसरी भए पनि म जुनसुकै हालतमा आफ्नो हैसियत अनुसार सहरमा कोठा खोजेर हुन्छ कि कसरी हुन्छ पाल्छु, तर भने त्यो श्रीमतीको माइतबाट ल्याएको सामान, माइतबाट ल्याएको धेरै धन सम्पत्ति पैसा मलाई कुनै पनि त्यसै आएको सित्तैमा आएको पैसा मलाई चाहिँदैन। तर पूर्णिमाले भने आफ्नो बुवासँग धेरै धन सम्पत्ति मागिरहेकी छिन्। म राम्रो काम पाएको छु भनेर माइतमा जाने अनि बुवासँग पैसा ल्याउने, पैसा मागेर अनि सपिङ गरेर आउने, अनि त्यसै गरी आफ्नो श्रीमानलाई खुसी राख्न खोज्छिन्। तर भने टोक्ले दाइले त्यो कुनै पनि हालतमा मान्दैनन्। म आफ्नो मेहनतले जस्तो सुकै दुःख गरेर पनि आफ्नो श्रीमती पाल्न सक्छु, आफ्नो 10 निङ्ग्रा खियाएर बरु भोकै बस्न सक्छु, तर भने ससुरालीबाट दिएको धन सम्पत्ति फ्रीमा दिएको म पैसा कुनै पनि हालतमा मलाई सही हुने छैन भनेर टोक्ले दाइले भनेका छन्। आफ्नो श्रीमतीले भने, पूर्णिमाले भने मलाई धेरै दुःख भएको छ, यो सहरको चिसो कोठामा बस्नु परेको छ, हाम्रो पैसा नहुँदाखेरि यस्तो ढुसी आउने कोठामा, गनाउने कोठामा बस्नु परेको छ। यस्तो ठाउँमा बस्नुभन्दा त म मेरो बुवा सम्पन्न हुनुहुन्छ, मेरो बुवासँग म अलिकति भए पनि पैसा माग्छु अनि मेरो श्रीमानलाई भन्छु, उहाँले त सहजै स्वीकार्नुहुन्न। मेरो श्रीमानलाई भनेर म काम पाएको छु, मैले काम गरेर मेहनत गरेर तपाईँले पनि काम गर्नुभएको छ, त्यो हामी दुईजना मिलेर काम गरिसकेपछि त हामी अलिकता केही हुने खाने हुन्छौँ, सम्पन्न हुन्छौँ। हामीले भनेअनुसारको काम, हामीले भनेअनुसारको सोचेअनुसारको जीवनशैली हाम्रो अब भने परिवर्तन हुन्छ, राम्रो हुन्छ भनेर पूर्णिमाले भन्छन्। ठिकै होला भनेर टोक्ले दाइले पनि भनेका थिए। तर पनि ती सारा कुराहरू उनी म्याडमको घरबाट काम गरेर म्याडमले दिएको पार्सल लिएर आएका थिए। म्याडमले पनि तिमी गएर त्यो लिस्ट बनाइदिन्छु, सामानहरू लिएर आऊ त टोक्ले भाइ भनिसकेपछि अब भने म यो पूर्णिमाको लागि, श्रीमतीको लागि यो सामान पनि छोडेर आउँछु, अनि सामान पनि लिएर आउँछु भनेर भनेका थिए। आउँदाखेरि त भित्र बसेर पूर्णिमा र आफ्नो बुवा त सनसनी आफ्नो श्रीमानको कुरा काटिरहेका, अनि ती उनले गरेको, पूर्णिमाले गरेको नराम्रो काम, उनले श्रीमानलाई ढाँटेर ठुलो बिजनेस पाएको छु, मैले ठुलो कम्पनीमा काम गरेर मैले धेरै पैसा कमाइरहेको छु भनेर दिनदिनै सपिङ गरेर ल्याएको पैसा आफ्नै बुवासँग मागेर ल्याएको पैसा रहेछ भनेर टोक्ले दाइले थाहा पाइसकेपछि अब भने उनी ढोका बाहिरबाट सारा कुराहरू सुन्छन्, आफ्नो छोरी र बुवाले गरेको कुराहरू। त्यसपछि उनी रिसले फायर भएर बाहिर जान्छन्। अनि बुवा निस्किसकेपछि उनले ती सपिङ, उनले म्याडमले दिएको सामानहरू भित्र गएर फालिदिन्छन् पूर्णिमाकै अगाडि। अनि त्यसपछि उनी रिसले चुर भएर एकतिर फर्केर सुत्छन्। त्यसपछि अब भने ती पूर्णिमा त मेरो बुढाले किन यस्तो रिसाएर यस्तो गर्नुभएको छ, यस्तो नराम्रो व्यवहार गर्नुभएको छ, उहाँ त सरासर अब भने आफूले सोचे अनुसारको आफ्नो श्रीमतीले काम नगरिसकेपछि ती सोझा टोक्ले दाई एकाएक रिसाउन पुगेका हुन्। हो दर्शकबिन, एक्कासी तिमी मसँग बस्नु पर्दैन, तिमीलाई मैले भनेको नमानेर तिमी माइतबाट धेरै सम्पत्ति ल्याएर बस्ने भए, मैले कमाएको मेरो दुःखमा तिमी साथ, सुख दुःखमा साथ नदिने भए तिमी आफ्नो तरिकाले जिउ, तिमी जाऊ, मसँग बस्नु पर्दैन, गइहाल अहिले भनेर भनिसकेपछि पूर्णिमा रुँदै रुँदै त्यही मध्यरातमा कोठाबाट बाहिर निस्किन्छन्। अनि माइतमा गएर उनले आफ्नो बुवालाई फोन गर्छिन्। बुवालाई, बुवा ढोका खोल्नुहोस् त एकचोटि, म आएको छु भन्दाखेरि, किन आयो त राति राति, किन आयो यसरी, तिमी नआउनु पर्ने थियो नि त भनेर भन्दाखेरि, मलाई ज्वाइँले यस्तो यस्तो भन्नुभयो, मलाई धेरै गाली गर्नुभयो, मलाई घरबाटै निकाल्नु भयो बुवा, हिँड्नुहोस् न भनेर भन्दाखेरि भोलिपल्ट बिहान चाहिँ पूर्णिमाले आफ्नो बुवालाई लिएर जान्छन्। अनि टोक्ले दाई पनि काममा निस्किन भनेर बाहिर निस्किसकेका हुन्छन्। एक्कासी ती ससुरा बुवाले पनि टोक्ले दाईलाई एकदम झपार्छन्, तपाईँले के खोज्नु भएको हँ, मेरो छोरी सोझी छोरीलाई तपाईँले हेप्ने, मेरो छोरीले तपाईँको के बिगारेछ, तपाईँहरू मिलेर बस्नु पर्दैन, झन् तपाईँको यस्तो स्थिति बुझेर मैले तपाईँलाई दिएको हो, तपाईँले मेरो छोरीलाई राम्रोसँग राख्नु होला भनेर मैले तपाईँलाई दिएको हो मेरो छोरी, तपाईँले आज आएर मेरो छोरीलाई धोका दिन सक्छ भनेर भन्दा, तपाईँको छोरीले मैले भनेअनुसार नगरिसकेपछि तपाईँको छोरी को इच्छा अनुसार नै होस् न, म मेरो हैसियत अनुसार नै तपाईँको छोरीलाई राख्न मैले सकिनँ, तपाईँको छोरीलाई धेरै धन सम्पत्ति चाहिने रहेछ, तपाईँको छोरीलाई एकदम सम्पन्नशाली ठाउँमा माइतमा ल्याएर राख्नुहोस्, त्यही भनेअनुसार नै विवाह गरिदिनुहोस्, मसँग बस्नु पर्दैन बरु भनेर टक्ले दाइले भनिसकेपछि छोरी बुवा पनि बिस्तारै बिस्तारै छोरी ज्वाइँको बिचमा म पर्नु हुँदैन, उनीहरूको मिलन गराउनुपर्छ भनेर उनी पनि बिस्तारै गएर नरम हुन्छन्। अनि ज्वाइँ साहब तपाईँले जे भन्नुहुन्छ म त्यो मान्छु, मेरो छोरीले गल्ती गरेकै हो, तपाईँले भनेअनुसार मेरो छोरीले काम पाउन सकिन अनि आफूले काम नपाइसकेपछि ऊ केही मेरो श्रीमानलाई पनि केही सहज होस्, बरु म माइतबाट ल्याएर भए पनि केही मिठो चोखो खाम, राम्रो लगाम भनेर उसले गरेको हो, एकचोटि माफ दिनुहोस्, अब भने यस्तो गर्दिनँ भनेर अब भने उनीहरू तिनैजना छलफलमा बस्छन् र अब भने पूर्णिमाले पनि टक्ले दाइलाई साथ दिने अठोट गर्छिन्। हो दर्शकबिन, अब भने पूर्णिमाले कुनै पनि हालतमा आफ्नो श्रीमान टक्लेलाई छोड्न चाहँदैनन्। अब भने उनीहरू मिलेर बस्ने भएका छन्। अब भने जुनसुकै हालतमा भुन्टीले पनि न्याय पाउने भएकी छिन् सुकुमायाज्यूले नै। अब भने जसरी भए पनि आफू धेरै दुःख पाएर भए पनि अब भने भूपेन्द्रले पाउने सारा श्री सम्पत्तिबाट आधी भाग छुट्याएर डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेपछि अब भने अदालतमा गएर पूर्णिमाको के अरे अब भने भुन्टीको र भूपेन्द्रको डिभोर्स हुने भएको छ। हो दर्शकबिन, तपाईँहरूलाई के कस्तो लाग्छ? भुन्टी र भूपेन्द्रको डिभोर्स हुनपर्छ भन्नुहुन्छ कि भुन्टी र भूपेन्द्रको डिभोर्स हुन्न भन्नुहुन्छ? अब भने म्याडमजीले भनिसक्नु भएको छ, तिमीलाई म जुनसुकै हालतमा साथ दिन्छु भुन्टी, तिमी कुनै पनि हालतमा चिन्ता नगर, तिमीलाई धेरै माया गर्छु मैले, अब तिम्रो सुखको दिन आए, तिमी अब दुखी हुनु पर्दैन, तिमीलाई मैले साथ सपोर्ट दिन्छु। अब भने तिमीलाई मनपर्ने, तिम्रो खुसी साथ बस्न चाहने म तिमीलाई केटा पनि खोजिदिन्छु, ती पापी भूपेन्द्रलाई मैले सजाय दिलाउँछु भनेर म्याडमले भनिसकेपछि भुन्टी पनि धेरै खुसी भएकी छिन्। हो दर्शकबिन, भुन्टीलाई विगतका दिनहरूमा उनले धेरै दुःख पाएकी छिन्, त्यो घर परिवारमा उनलाई नराम्रो व्यवहारहरू गरे। अब भने उनले सुखका दिनहरू आउनुपर्छ, उनले धेरै सुख पाउनुपर्छ भन्ने बसेर काम पाएर आफ्नो दाइसँग खुसी हुँदै ती म्याडमको घरको एकदम राम्रो राम्रो काम गर्न पाउँदा त उनी अलिअलि मात्र खुसी मिलेको छ, तर भने उनलाई धेरै कुराहरू सम्झाउने सानी आमा र म्याडमजी हुनुहुन्छ। म्याडमजीले पनि भनिसक्नु भएको छ, भुन्टी अब तिमी चिन्ता गर्नु पर्दैन है, तिमीलाई धेरै माया गर्ने, तिमीलाई काम दिने अब मेरो जिम्मा भयो, तिमी धेरै पढ्नुपर्छ, तिमीले अब राम्रो काम गर्नुपर्छ, शिक्षित हुनुपर्छ। तिमीलाई त्यो बुढाले भूपेन्द्रले छोडे पनि तिमीले अब कानुनी रूपमै डिभोर्स देऊ अनि राम्रोसँग यो घरमा काम गरेर बस। तिमीलाई भने मैले अब धेरै पढाउने, तिम्रो जीवनमा मैले एकदम सुखका राम्रो कामहरू गराइदिन्छु, तिमी कुनै कति पनि नआत्तिनु, तिमी कति पनि नमात्तिनु, तिमीले मैले भनेको मान्नु, धेरै पढ्नु। अब भने तिमीले केही गर्नुपर्छ, शिक्षित हुनुपर्छ। तिमी भुन्टी, तिमी एक त ज्ञानी मान्छे, तिमीलाई त्यो बुढाले धोका दियो, त्यसलाई अब सम्झेर तिमी धेरै दुखी नहुनु, तिमी धेरै पीडामा नहुनु। अब भने तिम्रो नयाँ जिन्दगी सुरु हुँदैछ, नयाँ जिन्दगीको सुरुवात हुँदैछ भुन्टी, तिमी कति पनि नआत्तिनु है भनेर म्याडमले भनिरहनु भएको छ। अनि सानी आमाले पनि सम्झाइरहनु भएको छ। भुन्टी भने कता कता उता गाउँतिरको मेरो बुढी भएको आमा, मेरो बुढा भएको बुवा कति धेरै दुःख पाउनु भएको छ हामीले गर्दा। अब भने उहाँलाई कसरी मैले सुख दिन सकौँला, कसरी खुसी दिउँला, मैले अलिकति दुई चार पैसा भए नि कमाएर मेरो आमा बुवालाई कहिले पठाउन सकौँला भनेर उनी भने चिन्ता गरिरहेकी छिन्। हो दर्शकबिन, बिचरी सोझी भुन्टीले अब भने धेरै पढेर धेरै पैसा कमाएर अब भने सुखी हुनुपर्छ, उनले भनेको जस्तो समाजमा सेवा गर्ने मौका मिल्नुपर्छ, उनी धेरै शिक्षित बन्नुपर्छ। हो दर्शकबिन, भुन्टीले भने त्यही विगतका दिनहरूमा उनले आफूले धेरै दुःख पाएको अनि त्यो भूपेन्द्रले उनलाई धेरै नराम्रो दुर्व्यवहारहरू गरेको कुराहरू सम्झिरहन्छन्। ती आफ्नो म्याडमलाई र सानी आमालाई उनले भनिरहेकी हुन्छन्। अब भने ती पापी भूपेन्द्रले मलाई, ती श्रीमानले धेरै दुःख दिए पनि, धेरै पीडा दिए पनि त्यो घरमा भने मेरो रूप धारण गरेर मितिनीज्यू गएर त्यो घरमा भाँडभैलो मचाउनु भएको छ। किन यस्तो गर्नुभयो होला? उसले सम्पत्ति दिनै चाहन्न भने बरु म डिभोर्स मात्रै दिन्छु, ऊ खुसी भएर बसोस् न त, म पनि मेरो आफ्नो नयाँ जिन्दगी सुरुवात गर्छु, ऊ पनि खुसी भएर बसोस्, बरु मलाई सम्पत्ति दिएर ऊ पीडामा दुःखमा परेर बस्नुभन्दा म उसको कुनै पनि सम्पत्ति लिन चाहन्न, बरु के गर्नुभयो होला मितिनज्यूले, नगर्नु भन्दा पनि मान्नुहुन्न, गएर सारा मेरो लागि तपाईँले धेरै दुःख गर्नुभयो मितिनज्यू, तपाईँको लागि म अलिकता भए पनि न्याय दिलाउँछु भनेर सुकुमायाज्यूले लाग्नु भएको छ। अब भने उहाँको कामलाई पनि म सम्मान गर्छु, के गर्ने नगर्नु भन्दा मान्नुहुन्न। अब छिटै नै अदालतमा गएर अब भने सम्पत्ति केही अंशहरू मैले पाम्ला अनि उसलाई म डिभोर्स दिन्छु, अनि त्यसपछि मेरो नयाँ जिन्दगी पनि सुरुवात हुँदैछ सानी आमा भनेर ती म्याडमको कान्छी आमासँग उनले कुरा गरिरहेकी छिन्। हो दर्शकबिन, भुन्टीले भने फेरि ती विगतका नराम्रा तिता पलहरूलाई सम्झिने अनि त्यही भूपेन्द्र पापी भूपेन्द्रलाई फेरि भेट्दा फेरि आफ्नो उसको नजिक पर्न खोज्ने, उसँग फेरि बस्न खोज्ने गर्नु हुँदैन। किनभने भुन्टीलाई ती घर परिवारले भूपेन्द्रले नराम्रोसँग यातनाहरू दिए, नराम्रो व्यवहार गरे, दुर्व्यवहार गरे, ती घरमा बस्न दिएनन्, पल पल उनलाई जिउन न मर्न बनाए। अब भने भुन्टीका सुखको दिन आइसकेछन्, भुन्टीको लागि केही राम्रो होस् भनेर म्याडमले राम्रोसँग चिताइरहनु भएको छ। दाई टोकलेले पनि साथ दिइरहेका छन्। हो दर्शकबिन, अब भने भुन्टीले सुख पाउनुपर्छ अनि मितिनीज्यूले पनि भुन्टीको लागि राम्रो काम गरेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अब भने दाई टोकलेले उनको जीवनमा पनि केही सुखका दिनहरू आउला जस्तो भइरहेको थियो। उनले ज्याला मजदुरी गर्ने, धेरै दुःखका कामहरू, भारी बोक्ने जस्ता कामहरू उनले गरिरहँदाखेरि म्याडमले पनि तिम्रो दाई टोकलेलाई पनि यहीँ घरको बाहिरी कामहरू गर्न बोलाउन त भनेर घरमा बोलाइसकेपछि अब भने उनले पसलमा गएर सामानहरू ल्याउने अनि फुलहरू यताउता करेसाबारी गोड्ने, पानीहरू हाल्ने, यताउता राम्रो राम्रो कामहरू गरिरहेका छन्। त्यसै क्रममा म्याडम अमेरिकाबाट आइसकेपछि उनले भुन्टीको लागि पनि धेरै सामानहरू सपिङ गरेर ल्याउनु भएको छ। लत्ता कपडाहरू अनि लगाउने मुन्द्राहरू, टपहरू, सारा मालाहरू उनले ल्याएर दिनुभएको छ। अब भने टोकले दाइले पनि म्याडमले सामानको लिस्टहरू बनाइदिएछु, तिमी बजारमा गएर सामानहरू ल्याऊ है टोकले भाइ भन्दाखेरि हुन्छ म्याडम, म एकचोटि यो सामानहरू पनि लगेर आफ्नो श्रीमतीलाई कोठामा गएर भेट्छु, सामानहरू पनि दिन्छु अनि त्यो लिस्टको सामानहरू पनि लिएर आउँछु है भनेर उनी त्यो घरतर्फ कोठातर्फ लागेका हुन्छन्। तर भने उनले आफ्नो घरको दैलोमा गएर सुनिरहँदा त आफ्नो श्रीमती पूर्णिमाको बुवा त आएर भित्र एकदम बुवा छोरीको एकदम दुःख सुखका कुराहरू चलिरहन्छ। तर पूर्णिमाले पनि आफ्नो श्रीमानले भनेको कामहरू मान्नुपर्ने थियो, कुराहरू बुझ्नुपर्ने थियो। आफ्नो बुवालाई भए नभएको खेल सार्ने, म त यस्तो दुःखमा, म त यस्तो तनावमा हुर्किँदैछु बुवा, बसिरहेको छु बुवा, तपाईँले अलिअलि सहयोग गर्नुपर्छ भनेर उनले भनिरहेकी छिन्। आफ्नो श्रीमानलाई पनि उनले म काम जागिर पाइरहेको छु, राम्रो अफिसमा काम पाएको छु, मैले धेरै कमाइ हुने भएको छ, अब भने तपाईँले पनि केही काम गर्नुहोस्, मैले पनि केही काम गरेर अब भने हामी छिटै नै धनी भएर राम्रोसँग बसौँ है त बुढा भनेर उनले भनिरहेकी छिन्। तर टोकले दाइ भने दुई चार दिनसम्म त काममा गएँ भन्ने अनि सपिङका सपिङ झोलाहरू ल्याएर खुसी भएको देख्दाखेरि अब मेरो बुढीले पनि केही गर्ने भइन् पूर्णिमाले पनि भनेर टोकले दाइ धेरै खुसी भएका थिए। तर उनले त काममा जान्छु भनेर जानी अनि माइतमा गएर आफ्नो बुवासँग केही पैसाहरू ल्याएर उनी धेरै सामानहरू यताउता किनेर ल्याएकी रहेछन्, विलायती वस्तुहरू। तर यो सारा कुराहरू एकाएक बुवा छोरीले कुरा गरेको थाहा पाइसकेपछि अब भने टोकले दाइ छाँगाबाट खसे जस्तो हुन्छन्। यो पूर्णिमाले मैले श्रीमतीले किन यस्तो गरेको होला, मैले पहिले पनि भनेको थिएँ, मैले मेरो 10 निङ्ग्रा खियाएर जसरी भए पनि आफ्नो श्रीमतीलाई खुसी दिउँला, दुःख सुख गरेर जसरी भए पनि बसौँला भनेर सोचेको थिएँ, आफ्नो बुढीले श्रीमतीलाई भनेको थिएँ। तर भने मेरो बुढी यो पूर्णिमाले कहिले पनि मेरो कुरा नबुझ्ने भई यसले त खालि माइतको बुढा भएको बुवाको पैसा धुतेर ल्याएर, पैसा मागेर ल्याएर आफू खुसीमा सुखमा बस्न खोज्दिरहेछ। यो मैले बसेको, हामी बसेको कोठा त यस्तो चिसो गनाउने अनि ढुसी लाग्ने कोठामा बसेको भन्दै आफ्नो बुवासँग कुरा काटिरहेको सुनिसकेपछि अब भने झन् टोकलेको मन थामिसक्नु भएन। यो पूर्णिमालाई म कुनै पनि हालतमा अब राख्दिनँ, यो गएर आफ्नो माइतीमा जाओस्, सुखसँग बसोस्, बरु यो जहाँ जान मन लाग्छ जाओस्, यसमा मैले यस्तो दुःख गरेर यस्तो पीडामा मैले यस्तो चिसो कोठामा ढुसी लाग्ने कोठामा राखेको रहेछु भनेर उनी पनि धेरै चिन्तित हुन्छन्। अनि त्यो सामान पनि त्यही फालेर उनी अन्त जान्छन्। त्यसपछि आएर कोठामा सामानहरू किनेर ल्याइसकेपछि उनी कोठामा आउँछन् र म्याडमले पठाएको सामानहरू उसको पूर्णिमाको काखमा फालिदिन्छन्। आफू चाहिँ एकतिर फर्केर बटारेर सुतिसकेपछि पूर्णिमाको मनमा पनि चिसो पस्छ। कता कता मैले बुवासँग गरेको त्यो कुराहरू, मैले काम नगरेर बुवासँग ल्याएको पैसाहरू अनि त्यो सबै काम कुराहरू मेरो श्रीमानले थाहा पाउनु भएन, थाहा पाएरै होला यसरी रिसाउनु भएको होइन, होइन तपाईँलाई के भयो, मसँग किन रिसाउनु भएको भनेर भन्दाखेरि उनी बिस्तारै बिस्तारै तिमीलाई मैले पहिले भनेको होइन, नगर्नु भनेको काम किन गरेको, तिमीलाई मैले जसरी भए पनि दुःख सुख गरेर पालेकै थिएँ, तर तिमी किन यति धेरै मात्तिएकी, किन यति धेरै आत्तिएकी, दुःखमा मात्तिनु सुखमा आत्तिनु कहिले पनि हुँदैन। तिमीलाई मैले जसरी भए पनि पालेको थिएँ, तर तिमीले काम पाए पनि ठिकै थियो, राम्रोसँग हामी दुईजना मिलेर गरौँला मैले भनेकै थिएँ अहिले, तर बुवासँग धेरै पैसाहरू मागेर ल्याउने काम पाएँ भनेर मलाई ढाँट्ने यस्तो काम किन गर्यौ भनेर भन्दा तिमी मसँग यसरी दुःखमा बस्न सक्दैनौ भने, मसँग कोठामा खुसी भएर बस्न सक्दैनौ भने जाऊ, तिमी सहरमा जताततै बाटो चारैतिर खुल्ला छ, तिमी सुखसँग गएर बस्न सक्छौ, तिमीलाई मसँगै बस्नुपर्छ भन्ने छैन भनेर टोकले दाइले पनि भन्छन्। पूर्णिमा पनि छाँगाबाट खसे जस्तो हुन्छन् अनि धेरै दुःखी हुन्छन्। अब मैले यस्तो गर्दिनँ, तपाईँ निराश नहुनु नि त, तपाईँ मसँग नरिसाउनु नि त भनेर भन्छन्। तर पनि टोकले दाइलाई सही हुँदैन, उनी धेरै रिसाउँछन्, कराउँछन्। अनिखेरि तिमी मसँग अब बस्नु पर्दैन, तिमी गइहाल, तिमी बुवासँगै गएर खुसी भएर बस, माइतमा गएर बस भनेर भन्छन्। उनी रातारात उनी घर छोडेर जान्छन् अनि आफ्नो बुवालाई गएर सारा कुराहरू खेल लगाइदिन्छन्। त्यसपछि बुवा पनि मेरो छोरीलाई हेला गर्ने, ज्वाइँलाई कुरा नबुझ्ने यस्तो मान्छे भनेर मैले जानेको भए त मैले पहिले छोरी दिन्थिनँ नि त, झन् मन मिल्ने साथी पाएका छन्, मेरो छोरी ज्वाइँको अब भलो होला, यिनीहरूले दुःख गरेर भए नि खालान् भनेर छोरी दिएको थिएँ। अहिले यिनी छोरी ज्वाइँकै खुसी चाहेर मैले आफ्नो दुई चार पैसा भए पनि खुसी मिल्ला भनेर दिँदाखेरि यो ज्वाइँले मेरो छोरीलाई यसरी नराम्रो गर्ने भनेर उनी पनि एकदम रिसले चुर भएर आउँछन्। अनि टोक्लेलाई एकाएक थर्काउन थाल्छन्। बिचरा टोक्ले पनि सोझा मान्छे, आफूले गरेको कामको जसरी भए पनि म जसरी भए पनि मेरो काम जस्तो छ त्यस्तैमा म खुसी हुन्छु, मेरो जिन्दगी एकदम सरल छ, म जसरी भए पनि मेरो श्रीमतीलाई म यही तरिकाले पाल्छु भनेर उनी लागिरहेका थिए। तर भने त्यो आफूले भने जस्तो नभइसकेपछि ससुराले पनि तपाईँले के गर्नु खोजेको, मेरो छोरीलाई किन घरबाट निकाल्नु भयो, फेरि किन मेरो श्रीमती मेरो छोरीसँग तपाईँ किन यसरी रिसाउनु भएको, तपाईँहरू मिलेर बस्नु पर्दैन, मिलेर बस्नु सक्नुहुन्न भने किन खालि झैँझगडा गर्नुहुन्छ हँ भनेर ज्वाइँलाई थर्काउँदाखेरि तपाईँको छोरीले भने जस्तो नगर्ने, खालि बुवा तपाईँ बुढा भएको बुवासँग गएर पैसा ल्याएर आफू खुसी हुन खोज्ने, केही काम नपाए के मैले खाना लाउनु त दिएकै छु, किन यसरी धेरै ठुलो भाग खोज्नु पर्यो, अहिले धेरै सुख सुविधा खोज्ने भए तपाईँ उहीँ गएर बस भनेर कहाँ मिल्छ तँलाई खुसी त्यहीँ गएर बस मात्रै भनेको मैले भन्दाखेरि ज्वाइँ नरिसाउनुहोस्, मेरो छोरीको बुद्धि नै यस्तै, मेरो छोरीले गल्ती गरी अब भने यस्तो गर्ने छैन, तपाईँहरू मिलेर बस्नुहोस्, जसरी भए पनि म बिचमा पर्नु राम्रो होइन, छोरी ज्वाइँ जसरी भए पनि मिलेर बस्नुपर्छ भनेर ती बुवाले पनि धेरै कुराहरू सम्झाउँछन्। भित्रै गएर बस्न त राम्रोसँग अब भने छोरी ज्वाइँ मिलेर बस्नुहोस्, छोरीसँग नरिसाउनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु म पनि भनेर ती ससुरा बुवा पनि लाइनमा आउँछन्। हो दर्शकबिन, त्यसपछि टोक्ले दाइले पनि आफ्नो श्रीमती पूर्णिमालाई फेरि सबक सिकाइसकेका छन्। फेरि पनि उनले धेरै धनको घमण्ड गर्ने अनि माइतीबाट ल्याएर अब भने म सुख सुविधामा बस्छु, सम्पन्नशाली हुन्छु भन्न खोजिरहेकी छिन्। तर भने सहरमा दुई पैसाको जागिर खाएर केही काम नपाएपछि उनी चाहिँ एकदम धेरै आत्तिएकी छिन्। हो दर्शकबिन, यतातिर सुकुमायाज्यूले भने टोकल आफ्नो भुन्टीको मितिनीज्यूको रूप धारण गरेर भूपेन्द्रलाई भोलि नै अदालतले बोलाएछ, भोलि नै छिटोभन्दा छिटो अदालतमा गएर सम्पत्तिको दिन्छु भनेर भन्ने, अनि सम्पत्ति दिइसकेपछि डिभोर्स पनि राम्रोसँग दिने भनेको कुरा मानेन भने मैले फेरि जानेको गर्छु नि भनेर भन्दाखेरि म किन जाने, म जाँदै जान्न भनेर भूपेन्द्र पनि बटारिन्छन्। त्यसपछि किन नजाने भनेर फेरि सुकुमायाले गाला फुट्ने गरी भूपेन्द्रलाई हानिसकेपछि अब भने उनी पनि दङ्ग परेका छन्। अनि जेरी पनि यो त कडाइ भएछ, अहिले त यो भुन्टी त धेरै कडा भएछ, म यो भुन्टी हुन्जेल भाँडभैलो हुन्जेल म यो घरमा बस्न सक्दिनँ, अब भने म जान्छु, म यो घरमा केही बेर बस्दिनँ भन्छ। अनि सिरिया पनि अनि सुकुमायाज्यूले गाला फुट्ने गरी हानिसकेपछि अनि उनी पनि लाइनमा आउँछिन्। त्यसपछि अब भने भूपेन्द्रलाई पनि आफ्नो भुवन दाइले सम्झाइरहेका छन्, तैँले जति पनि भुन्टीलाई दिनुपर्ने छ मुद्दा मामला क्लियर गर, दिनुपर्ने सम्पत्तिहरू दे, होइन भने यो घरमा सारा सदा सदा तैँले यस्तो झगडा भाँडभैलो मचाउने भए तँ यो घरमा पनि बस्नु पर्दैन, मलाई दाइ पनि नभन् भनेर भनिसकेपछि थर्काइसकेपछि उनी जेरी र भूपेन्द्रले उनीहरू षड्यन्त्र गरेर अब भने भुन्टीलाई फसाउने नियतले गरेका कामहरू पनि असफल भइसकेपछि भूपेन्द्र पनि एकदम उनी एकदम कमजोर भइसकेका छन्। अब मैले केही पनि गर्न सक्ने भइनँ, भुन्टीलाई मैले सम्पत्ति दिन्न भनेर आँटेको थिएँ, अब भने दिनै पर्ने भयो भनेर उनी पनि एकदम नराम्रो सोचमा परिरहेका छन्। हो दर्शकबिन, अब भने सुकुमायाज्यूले जुनसुकै हालतमा भूपेन्द्रको नाममा भएको सम्पत्ति जति अदालती प्रक्रिया कानुनी प्रक्रिया अनुसारै अब भने भुन्टीलाई पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। विगतका दिनहरूदेखि उनले धेरै मेहनत गरेर आफ्नो श्रीमान भनेर बसेकी थिइन्, आफ्नो घर भनेर गरेकी थिइन्। अब भने यत्रो बेरसम्म गरेको मेहनतको फल उनले पाउनै पर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीले हाल्ने भुन्टी तथा कान्छी सिरियलको नयाँ रिभ्यू भागहरू ल्याउनेछौँ भन्दै यसरी रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।